आउटपुटको बिचमा कन्टिन्यू छ। जब यसलाई छुटाइदियो नि हराउँछ, जोड्यो नि। अब जब चेन्ज ओभर हुन्छ नि त्यो बेला चाहिँ कन्टिन्युटी आउने हो। बेला हुँदैछ आयो है। अब यसलाई छुटाइदिइहाल्ने, नत्र अहिले सब फिट गरिसकेपछि फेरि यो सम्झ्यो भने फेरि खोल्नुपर्छ। अब हेर्नुहोस् है, अब अहिले
छ।
कन्टिन्युटी छ। अब कुन बेला हुँदैन, जुन बेला इन्भर्टर अफ भएको छ त्यो बेलामा चाहिँ के हुन्छ, कन्टिन्युटी हुन्छ। रिले अन भएपछि यो अफ हुन्छ। भनाइ मतलब यो कुनसँग जोडेको छ, नर्मल के छ, क्लोज के ओपनसँग जोडेको छ।
यो त ओपन छ,
रिले अन हुँदाखेरि त अफ हुने,
अन हुँदा अफ हुने भनेपछि चाहिँ ओपन छ। अहिले त नर्मली क्लोजमा चाहिँ जोडिरहेछ, अहिले क्लोजमा जोडिरहेछ।
नर्मल ओपन छ, नर्मल क्लोजमा जोडेको छ, अन भएपछि छुट्नु पर्यो होइन त। ल यति कुराहरू बुझ्यो है हामीले। अब यसलाई म रेखाचित्रमा बनाएर देखाउँछु तपाईँहरूलाई डायग्राममा।
यो कुन कुन कनेक्सनमा
न्युट्रल एमएफई इनपुट आउटपुट यिनीहरू हुन्छ। यो इनपुट र आउटपुट छ नि तपाईँको, जता जता जोड्ने हुन्छ एउटा स्विच मात्र हो यो, अरू केही छैन यहाँ है।
सर यो एमएफसीको फुल फर्म के हो?
मेन्स फ्युज ब्लोन, त्यो एउटा प्लेन खालको कपी थियो नि, अलिक ठुलो खालको, कहाँ छ त्यो निकाल भाइ।
यो भाइसँग यता होला कतै छ,
अब यो स्पिकरलाई हटाइदिनुहुन्छ। अब यसको चाहिँ के गर्छु भनेदेखि तपाईँहरूलाई बयान गर्छु है त। अब यति जान्यो भनेदेखि छ नि, मोस्फेट बिग्रेको ठाउँमा चाहिँ कलात्मक यो कुशलतापूर्वक हामीले मोस्फेट चेन्ज गरेर चाहिँ बनाउन सक्यो भने इन्भर्टर जान्यो भन्छु कि म चाहिँ। अरू पनि छ जान्नुपर्ने कुरा, तिनीहरू कुराहरू पनि म जोडिहाल्छु है।
यति जाने त्यही त हेर्दा त धेरै जाने
आज धेरै जाने जस्तो लागेन इन्भर्टर जाने छैन चाहिँ थाहा छैन।
त्यो चाहिँ। अब भनेपछि यो बेस भएको यदि ऊ आउँछ आइसी भनेपछि चेन्ज गरोस् भन्नलाई चाहिँ त्यो बेस दिएको रहेछ।
होइन, यो पहिला बनाउँदाखेरि बनाउनेले आयो क्या, हालिदिने, हामी गयो भने हामी पनि हालिदिन्छौँ है,
ए
सजिलो हुन्छ।
सजिलो छ नि, कति सजिलो हुन्छ। अब अहिले क्या सजिलो भयो,
100 कति टाइम
तर एउटा कुरो चाहिँ यहाँ ऊ भयो नि, एउटा कुरो चाहिँ गलत भयो नि, के थाहा छ, बेस हालेर यो आइसी झिक्ने स्किल पनि तपाईँहरूले देख्नु पाउनुहुन्थ्यो क्या मेरो, देख्नु पाउनु देखाउँला कुनै बेला। ल ठिक छ, अब
अब लाइभमा हेर्नु
हेर्नुहोस् है। अब यसमा के के छ, यसमा लागेका चिजहरू। ल यो के हो, यो रातो हो, ल यो बुझिरह तपाईँहरूले, यो के हो, यो फ्युज होइन त, यो के हो, ओ त्यहाँ बुझिएको छ क्या यो,
फ्युज यो सन्ट
ओ सन्ट रेजिस्टर। अनि मोस्फेटहरूमा चाहिँ यो हिसाबसँग लागेको मोस्फेट कुन हो, के मोस्फेट भन्छौँ हामी,
है।
हाई साइड है। त त्यस्तै यो लो, अब लोतिर के जान्छ, लोतिर पहिला के जान्छ,
माइनस सन्टबाट
माइनस जान्छ है, यहाँबाट यहाँ भयो, यहाँबाट सन्ट भयो है, माइनस भयो, हाईतिर प्लस जान्छ होइन त। अनि त्यसपछि उ यहाँ छ नि, यो चिज के हो,
भोल्टेज
भोल्टेज रेगुलेटर। यो रेगुलेटरले 5 भोल्ट बनाएर माइक्रो कन्ट्रोलरलाई दिन्छ। कहिले कुनै बेलामा माइक्रो कन्ट्रोलर गएको थाहा पाए, गएको छ भने यो तातिर हुन्छ क्या, तातिर छ भने यसलाई झिक्ने है, अनि त्यस पछाडि यहाँ 5 भोल्ट चाहिँ दुरुस्त सही सही छ हेरेर बल्ल हाल्नुपर्छ, नत्र कहिलेकाहीँ यो 5 भोल्ट रेगुलेटर सर्ट भएर 12 भोल्ट दिएर फेरि जान सक्छ है।
फेरि त्यो जान्छ।
त्यो चाहिँ याद गर्ने है, 3 नम्बर पिनमा 5 भोल्ट। अनि त्यस्तै गरेर यो रिले भयो। अनि त्यस पछाडि रिलेको स्विच चाहिँ कहाँ छ भन्ने कुरो ए पहिला त सिधा यो रिलेलाई अन अफ गर्ने ट्रान्जिस्टर यहाँनिर छ है, यति पर छ क्या, रिलेको नजिक छैन क्या यसको।
त्यही त
यो थाहा पाउने तरिका चाहिँ के, त्यो ट्रान्जिस्टर कलेक्टर खोज्नुहोस्, त्यो ट्रान्जिस्टर पहिला शङ्का गर्नुहोस्, यसो याद गर्नुहोस्, यो भयो भने यो रिले चलाउन कुन होला, यो ट्रान्जिस्टर होला, होइन नि, यो त रेगुलेटर हो है। अब यसमा धेरै ट्रान्जिस्टर छैन, यो होला, यो हुनको लागि यसको नजिकै फ्यानको पोइन्ट छ भने चाहिँ यो फ्यानको पनि हुनसक्छ, यो फ्यानकै हो, यो अहिले छुट्याइसकेँ मैले, यो होला, यो होला। प्रायः रिले अन गर्ने ट्रान्जिस्टर यस्तो हुन्छ कि त यस्तो हुन्छ कि। अब हामीले चाहिँ अब यसो हेर्दा धेरैवटा ट्रान्जिस्टर छैन नि, कलेक्टर फर्स्ट पिन कलेक्टर छ क्या यिनीहरूको, यो मलाई पहिले थाहा थियो, यो फर्स्ट पिन कलेक्टर पनि यो कलेक्टर हेर्नु आउन नि यतैतिर त आइरहेछ।
यो अन गर्दा यो रिले अन भएन भने चाहिँ यो ट्रान्जिस्टर खराब हुन्छ।
त्यसलाई फेरि महाभारत।
अब यसमा चाहिँ फ्युज ब्लोन आदि इत्यादि बताउँछु है यसको बारेमा। पहिला सुरु चाहिँ यसलाई यसै राखौँ होइन, यसलाई यसै राखौँ, यही अनुसारले चाहिँ यहाँ म पिनहरू बनाइदिन्छु। न्युट्रल यो बोर्ड है, सानो देख्यो। अब ट्रान्सफर्मर, यो भनेको के मोटो तार थोरै टर्न लाग्ने, 14.5 भोल्टको चाहिँ छुट्टै वाइन्डिङ छ। यहाँ 220 भोल्टको यहाँ कन्डमा यहाँ 14.5 भोल्ट बन्छ। ओ यहाँनिर हेर्नु त सेन्सिङ लेखेको छ, एसएनएस, हेर्नु त यहाँ सेन्सिङ। यो भनेको चाहिँ ट्रान्सफर्मरबाट छुट्टै एक्जुलरी वाइन्डिङबाट आउँछ कि यहाँनिर
इनपुट।
यहाँ जोडिन्छ। अहिले अरू तार बनाउनुपर्छ, त्यही भएर मैले तार ल्याइनँ है। जे होस् आएर यहाँ जोडियो, बुझिन्छ नि यो। उता एरो लगाएको छ, यता गएर एसएनएस हेर्ने, यसमा दुईवटा जग्गा जोडिने भयो, किनभने यो एसी हो है। यो सेन्सिङ चाहिँ किन हुन्छ भने हामीले इन्भर्टर त चलाउँछौँ, हामी के पनि खोज्छौँ भने स्ट्यान्डर्ड भोल्टेज दियोस् इन्भर्टरले। कसले ल्याएको त? हामी के चाहन्छौँ भने इन्भर्टर चलाएपछि यसले ठिक्कको नर्मल भोल्टेज जति चाहिने त्यति नै दियोस्, 220 230 भोल्ट है, त्यति दियोस्। त्यहाँभन्दा बढी पनि नदियोस्, कम पनि नदियोस्। अब त्यसको लागि हेर्नुहोस् है, यो ट्रान्सफर्मर यदि यहाँ 220 भोल्ट हुँदाखेरि 14.5 भोल्ट यहाँ हुन्छ भने अब यदि यो सेन्सिङको पोइन्टमा यहाँ यसलाई लगेर बोर्डमा दिन्छौँ, हामीले बोर्डमा दिन्छौँ, हेर्नुहोस् है यहाँ सेन्सिङ यहाँ बोर्डमा दियौँ, अनि यो सेन्सिङको लागि यहाँ रेक्टिफायरमा जान्छ, अनि यहाँबाट माइक्रो कन्ट्रोलर जान्छ क्या सेन्सिङ पनि सिग्नल। अब यसले चाहिँ के गर्छ भने माइक्रो कन्ट्रोलरलाई के सन्देश दिन्छ भने यदि यहाँ 14.5 भोल्ट भन्दा कम बन्नु भनेको 220 भोल्टभन्दा कम बन्नु हो। र चाहिँ फेरि यो हेर्नुहोस् न हट न कोल्ड सबैसँग छुट्टै छ, यो छुट्टै आइसोलेटेड छ नि यो, त्यही भएर यो जहाँ लगाएर दिन नि पाइयो। अब 14.5 भोल्टभन्दा कम छ भने ओ भोल्टेज कम भइसकेको छ, भोल्टेज कम छ, अलिकति ड्युटी साइकल बढाउनु भनेर चाहिँ माइक्रो कन्ट्रोलरले आदेश दिने भयो, माइक्रो कन्ट्रोलरलाई आदेश दिने भयो, माइक्रो कन्ट्रोलर त्यही अनुसारले स्विचिङ गर्ने भयो। र चाहिँ यदि 14.5 भोल्टभन्दा बढी भने बढी भोल्टेज बनिसक्यो, ड्युटी साइकल घटाउनु, अप्टो कप्लरबाट जसरी हुन्छ नि त्यस्तै गरेर चाहिँ यहाँ सेन्सिङको पछि जाने भयो है।
अफ।
काम हेर्नुहोस् त्यस्तो कस्तो।